आज 15 अक्टोबर 2021 को दिन झापा,मेचिनगर सभाको आयोजनामा कथित हिन्दूहरूको चाड दशै बहिष्कार कार्यक्रम भइरहेको छ र आज कालो टीका लगाई दशै बहिष्कार कार्यक्रम मेचीनगर सभाद्वारा भइरहेको छ र वरिष्ठ केन्द्रीय सदस्य सान्ति लाल धिमालज्यू र वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको हातबाट कालो टीका लगाई दशै बहिष्कार कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र आजको दिन भनेको चाहिँ हामी मूलवासी मङ्गोलहरूको दिन एकदम नै दुःखदको दिन हो र हामीले यस दिनलाई कहिले पनि बिर्सिनुहुन्न, किनभने यसै दिनबाट चाहिँ हामी मङ्गोलहरूको चाहिँ एउटा
जानुपर्ने भयो। ल, शुभ यात्रा।
हिन्दू आर्य बाहुन छेत्रीहरूले चाहिँ षड्यन्त्र गरी हामीहरूको पुर्खाहरूलाई हत्या गरेर मारिएको दिन हो र यसै दिनलाई चाहिँ बाहुन छेत्रीहरूले चाहिँ एउटा खुसियालीको रूपमा चाहिँ विजय दशमी भनेर चाहिँ एउटा हरेक वर्ष नै मनाइ आइरहेको छ। र अब हामीले सही इतिहास पढेर बुझेर मात्र हामीले दसैँलाई मनाउँ र दसैँलाई बहिष्कार गरौँ, किनभने हामीले आज आउने भावी पिँढीलाई सही बाटो देखाएनौँ भने अझै पनि हाम्रो भावी पिँढीहरू अन्धकारमै हुनेछ।
सन्तोष दाइ फेरि एकचोटि उभिनु त।
र आज यस मेचीनगर सभाले गरेको दशै बहिष्कारको कार्यक्रममा केन्द्रीय नेता तथा प्रदेश सभाका नेताज्यू र जिल्ला सभाका नेताज्यू र नगरसभा, गाउँसभा र टोल सभाका सबैजनाको उपस्थितिमा कालो टीका प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको हातबाट लगाएर दशै बहिष्कार कार्यक्रम सम्पन्न भइरहेको छ। र पक्कै पनि आज नेपालको
यता र खिच त बहिष्कार।
5वटा प्रदेशमा र 77वटा जिल्लामा चाहिँ कथित हिन्दूहरूको चाड दशै बहिष्कार कार्यक्रम
क्यामेराम्यान आउनुभयो यार।
भइरहेको छ। किनभने हामीले यस दिनलाई एकदम नै भव्यताका साथ गाउँदेखि सहरसम्म हामीले अब कालो टीका लगाएर मङ्गल संस्कार बसाउनुपर्छ। जबसम्म हामीले कथित हिन्दूहरूको चाड दशै बहिष्कार हामी गर्दैनौँ तबसम्म यिनीहरूले हाम्रो पुर्खाकोहरूलाई मारेर खुसियाली मनाउँदैछ। यस दिनलाई हामीले सधैँभरि बहिष्कारै गर्नुपर्छ र अबको दिनहरूमा पनि हामी एक नभए कहिले हुने त? यसकारण सबैजनाले आफ्नो सही गन्तव्य चुनौँ, आफ्नो लक्ष्यमा चुनौँ र सही बाटोमा एक भएर अघि बढौँ।
अलिकति यता घुम्नु है अर्जुन दाइ।
र हजुरहरूले हेर्दै हुनुहुन्छ हाम्रो टिभी यति बेला। म आज यस मेचीनगर सभाले गरेको दसैँ बहिष्कारको कार्यक्रममा प्रत्यक्ष लाइभमा छु
आउनु आउनु, मलाई देखा भइहाल्थ्यो नि।
बाबा
र हजुरहरूले देख्न सक्नुहुन्छ।
एकछिन खिच्नु ल, हामी जान्छौँ ल।
धेरैको उपस्थितिमा कालो टीका लगाई दसैँ बहिष्कार कार्यक्रम भइरहेको छ र पक्कै पनि हजुरहरूले पनि अब आफ्नो इतिहास हेरेर मात्रै दसैँ मनाउनुहुन्छ होला भन्ने मलाई लागिरहेको छ।
अब हामी जान्छौँ। अब हामी
र हामीले अब कहिले पनि गल्ती गर्नु हुँदैन, किनकि हिजोको दिनमा जे गल्ती गर्यो त्यसलाई अब सुधारेर हामीले आफ्नो सही इतिहास पढेर मात्र अघि बढौँ र हामीले के कति सक्छौँ सङ्गठनको लागि हामी एक भएर अघि बढौँ। र हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा, अन्त्यसम्म हेरिदिनु होला र सब्सक्राइब, लाइक, सेयर सबै गरिदिनु होला।
जानु नि त्यहाँतिर।
सबैजना लाइन बस्नुहुन्छ लाउने त अब।
फोटो खिच्नु त खिचिसकेँ। उहाँको त के गर्नु, उहाँलाई त चिनेको मलाई सर दुईजना साथी हो त, मलाई सर दुईजना ठिक्क ज्याला भनेर।
उठेर के हुन्छ उता अगाडि बाजे यिनीहरूलाई अलिकति अगाडि राख्नु भइहाल्छ कि।
तपाईँ बोक्नुहोस् ल। मेरो फोटो खिचेन रहेछ नि हौ, फोटो खिच्नु पर्ने खिचेन रहेछ नि। के गर्नु गरेको मेरो नि खिच्नु त खिच्नु भिडियो कि फोटो नि हौ, भिडियो कि फोटो दुइटै हो सर। अहिले फिल्म मैले बिर्सेछु नि त। होइन नि, कस्तो लाग्नु मेरो मात्रै कसरी फोटो खिच्दिनँ है।
राम्रो निकाल्नु।